रेल नचढ्नुभएका सुदन किराँती, जनार्दन शर्माहरूले हिजो कार्यक्रम गर्नुभयो। हाम्रो उहाँहरूको रेल लन्डन भनेर हिँडेको कता जापानतिर कतातिर जाँदैछ भन्दै हुनुहुन्थ्यो।
यस्ता खालका हाम्रो आन्दोलनभित्रको यस्ता घटिया शब्दहरूको बारेमा हामी पछाडि लाग्दैनौँ। त्यो पनि पार्टीको महाधिवेशन समेत गरेर त्यो 70 वर्ष हटायो, त्यो चाहिँ वृद्धाश्रम हो कि होइन नि। फेरि नेपालको सबभन्दा ठुलो बलियो कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्छौँ। सबै कम्युनिस्टहरू एक ठाउँमा नआइकन सुखै छैन, उहाँहरू पनि आउनुहुन्छ ढिलो चाँडो। नमस्कार।
तपाईँहरूले आज नेपाली कम्युनिस्ट पार्टीको प्रमाणपत्र पाउनुभयो, तर नेकपा एमाले निर्वाचन हुँदैन भनेर ठोकुवा गरिरहेको छ गुन्डुबाट, के भन्नुहुन्छ?
उहाँहरूलाई त्यस्तो लाग्या हुनसक्छ। हामी यो निर्वाचन हुन्छ भनेर नै हामीले अब हामी यो 10वटा दलहरू मिलेर पार्टी अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएको छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले त असोजको 2 गते नै हामी निर्वाचनमा जान्छौँ र निर्वाचनको तयारी सुरु गर्छौँ भनेको थियो। त्यसै गरी माओवादी केन्द्रले पनि यसै गरी भनेको थियो र आज हामी यो सबै निर्वाचन लड्ने उद्देश्यका साथ हामी आएका छौँ। र हामीले के पनि भनेका छौँ भन्दाखेरि नेपालको सबभन्दा ठुलो बलियो कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्छौँ र यो निर्वाचनमा पनि अत्याधिक सफलता प्राप्त गर्छौँ भनेर आएको छौँ। र त्यस हुनाले हामी यो आज जो साथीहरूले भनिरहेका छन् उनीहरू अलमलमा छन्, एक दिन चुनावमा आउन कर लाग्छ।
तर केपी ओलीले तपाईँहरूलाई चाहिँ वृद्धाश्रम भनेर भन्नुभएको छ, तपाईँहरूले चाहिँ पहिलो पार्टी बनाउँछौँ भन्दै हुनुहुन्छ, कसरी?
केपी ओलीजीकै आफ्नै उमेर पनि एकचोटि हेरौँ न, होइन? उहाँको उमेर पनि चान्चुने छैन नि। 70 वर्षमा पार्टीको राजनीतिमा नगर्ने भनेपछि उहाँले त्यो पनि पार्टीको महाधिवेशन समेत गरेर त्यो 70 वर्ष हटायो, त्यो चाहिँ वृद्धाश्रम हो कि होइन नि फेरि। त्यस हुनाले त्यतातिर नजाउँ। मुख्य कुरा चाहिँ हामी नेपालका सबै कम्युनिस्टहरूलाई जोड्न हामीले कोसिस गरेका छौँ र यो राष्ट्रियताको मुद्दा कमजोर भएर गयो, नेपालको जनतन्त्रको मुद्दा कमजोर भएर गयो, सार्वभौमिकताको मुद्दा कमजोर भएर गयो। यो सबै कुरालाई बलियो कम्युनिस्ट पार्टीले मात्रै रक्षा गर्न सक्छ, राष्ट्रियताको रक्षा गर्न सक्छ, संविधानको रक्षा गर्न सक्छ र यो हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सक्छ। त्यो कामका लागि हामी एकताबद्ध भएका छौँ। आज ओलीजी के के बोल्दै बस्नुभयो होला, तर हामी के चाहन्छौँ भने सबै कम्युनिस्टहरू एउटै ठाउँमा जम्मा हौँ भन्ने चाहन्छौँ। हामी त्यो छुचो मुख गर्न चाहँदैनौँ।
सबै कम्युनिस्ट पार्टी एक हुँदै गर्दा जनार्दन शर्मा लगायतका टिम त बाहिरै हुनुहुन्छ।
उहाँहरू पनि आउनुहुन्छ, हेर्दै जानुहोस्। यो कम्युनिस्ट आन्दोलनलाई एउटा मूल प्रवाहको शक्तिको रूपमा हामीले विकास गर्ने हाम्रो योजना छ, हाम्रो कार्यक्रम छ। यति बेला हामीले नेपाली कम्युनिस्ट पार्टी भन्यौँ। हाम्रो अहिले हामीले 62-63को आन्दोलनबाट पुँजीवादी जनवादी क्रान्ति पुरा गरेर अहिले हामी नेपाली विशेषताको समाजवादी कार्यक्रम, हामी त्यो कार्यक्रम अगाडि बढाउँछौँ। त्यसका कारणले गर्दाखेरि पनि सबै कम्युनिस्टहरू एक ठाउँमा नआइकन सुखै छैन, उहाँहरू पनि आउनुहुन्छ ढिलो चाँडो।
तपाईँहरूको रेल नचढ्नुभएका सुदन किराँती, जनार्दन शर्माहरूले हिजो कार्यक्रम गर्नुभयो। हाम्रो उहाँहरूको रेल लन्डन भनेर हिँडेको कता जापानतिर कतातिर जाँदैछ भन्दै हुनुहुन्थ्यो। अनि अर्को के आरोप लगाउनु भएको छ भने तपाईँहरू रक्तचन्दन तस्कर हो रे भन्ने पनि भन्नुभएको छ। यसमा तपाईँको के छ धारणा?
मलाई के लाग्छ भने पार्टीमा बसेका बेलामा मन परेको बेलामा सबै कुरा ठिक हुने अनि बाहिर निस्केपछि यस्तै खालका आरोप लगाउने यो दुच्छर बानी नेपाली कम्युनिस्ट आन्दोलनभित्रको एउटा विकृत स्वरूप हो। यस्तो कुरामा हामी अगाडि बढ्न चाहँदैनौँ, यस्तो कुराको पछि लागेर हिँड्दैनौँ।
उहाँले
अन्तमा फागुन 21 मा निर्वाचन पक्का हुन्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ?
आज हामी विश्वस्त छौँ, विश्वस्त भएर नै हामी निर्वाचन आयोगले दिएको कार्यक्रम अन्तर्गत नै आएका छौँ। र भोलि अब यो के अरे दल दर्ताको अन्तिम टाइम पनि भइसकेको छ। त हामी फेरि मङ्सिर 1 गते फेरि हामी चुनाव लड्छौँ है भन्ने एउटा प्रस्ताव पनि लिएर आउँछौँ।
यहाँबाट हामी हिँड्यौँ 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 लिएर आइसक्यौँ। ल ल।
यसै गरी अगाडि बढ्छ।
अनि हिजो सुदन किराँतीले अर्को कुरा पनि भन्नुभएको छ, तपाईँको संयोजकज्यूलाई केन्द्रित गर्दै तपाईँहरू वृद्धाश्रम हो अनि तपाईँहरूलाई 6-6 महिनामा चाहिँ श्राद्ध गर्छु भनेर भन्नुभएको छ। यसमा तपाईँहरूको धारणा के छ?
मलाई के लाग्छ भने यस्ता खालका हाम्रो आन्दोलनभित्रको यस्ता घटिया शब्दहरूको बारेमा हामी पछाडि लाग्दैनौँ। म त्यसको उत्तर दिइरहन चाहन्न।
तर युवा नेताहरूलाई त समेट्नु पर्ला नि। अहिले अब जेनजीले नेपालमा एक प्रकारको परिवर्तन नै ल्याएको छ, तर उहाँको त्यो तुच्छ शब्द नबोले पनि युवाहरूलाई तपाईँहरूले अगाडि बढाउनु त एउटा बाध्यात्मक अवस्था त छ नि।
हामी पार्टीको केन्द्रीय कमिटीमा आउँदो संसदीय निर्वाचनमा हरेक ठाउँमा 40 वर्ष मुनिका युवाहरूलाई ठुलो उल्लेख्य सङ्ख्या कमसेकम 40%लाई समेट्ने गरी जान्छौँ।
हस्, धन्यवाद।